Hello, welcome back. So last क्लासमा हामीले के पढेको थियौँ त? एटमिक स्ट्रक्चर र केमिकल मोड्युल के गरेको, केमिकल बन्ड चाहिँ हामीले के गरेको थियौँ त? स्टार्ट गरेको थियौँ, राइट? ओके, अब त्यो कुरामा अझै के छ भने हामीले के गरेको थियौँ, जेनरल इन्ट्रोडक्सन चाहिँ सबैको पढिसकेका थियौँ होइन। जेनरल इन्ट्रोडक्सनमा अब के के थियो त हामीले पढेको? जेनरल इन्ट्रोडक्सनमा हामीले के पढ्यौँ त? एलिमेन्ट पढ्यौँ होइन, एलिमेन्ट पढ्यौँ। त्यसपछि अझै के पढ्यौँ त? ओके, हामी स्लाइडमा हेर्छौँ हामीले के पढ्यौँ त? एलिमेन्ट पढ्यौँ, राइट? एलिमेन्ट पढिसकेपछि हामीले के पढ्यौँ त? मोलिक्युल पढ्यौँ। अनि मोलिक्युलमा जे जे कुरा बुझ्नु थियो हामीले सबै कुरा बुझ्यौँ। ओके, त्यसपछि हामीले के पढ्यौँ त? एटम पढ्यौँ। एटम पढ्यौँ अनि एटममा सब एटमिक पार्टिकल भनेको के हो त्यो सबै कुरा पनि के गर्यौँ, हेऱ्यौँ होइन। अनि त्यो हेरिसकेपछि हामीले के गर्यौँ त? यो सब एटमिक पार्टिकलको टेबल जुन इम्पोर्टेन्ट थियो हामीलाई बुझ्नलाई हामीले त्यो के गर्यौँ, त्यो बनायौँ। यस, र यो एकदमै धेरै के छ, इम्पोर्टेन्ट छ बुझ्नलाई। ओके, सो हामी के गर्छौँ त? यो कुरा हामीलाई सबैलाई आउनु पर्यो। र लास्ट क्लासमा तपाईँहरूलाई सायद नोट्स पनि तपाईँहरूले के गर्नुभयो, सँगसँगै बनाउनु भयो। त्यसपछि हामीले के स्टार्ट गर्यौँ त? स्ट्रक्चर अफ एन एटम होइन, जसमा हामीले यो सेल बनाएको थियौँ र यसमा outer shell, inner shell, electron, proton, neutron होइन, अनि कहाँ कहाँ के के हुन्छ भनेर यसलाई के भनिन्छ, एटमिक रेडियस भनिन्छ, कसलाई के भनिन्छ, त्यो सबै कुरा हामीले के गर्यौँ त? हेऱ्यौँ होइन। अब हामी के हेर्छौँ त अगाडि? हामीले के भनेको थियौँ, हाम्रो अर्को क्लासमा हामी के पढ्छौँ त? निल बोहरको एटमिक मोडल पढ्छौँ, राइट? हामीले भनेको थियौँ के पढ्छौँ त? निल बोहरको एटमिक मोडल होइन। ओके, अब यसले के गर्यो त? यसले के गर्यो त? यसले एउटा एरेन्जमेन्ट दियो। के दियो त? यसले एरेन्जमेन्ट दियो। के को एरेन्जमेन्ट दियो? जस्तै कि हामीले पेरियोडिक टेबल पढ्दा हामी के हेर्छौँ त कि मेन्डलिभले के दिएको थियो, एरेन्जमेन्ट दिएको थियो एउटा टेबुलर फर्ममा, राइट? हामीलाई त्यो थाहा छ होइन। अनि यसले के दियो भनेपछि arrangement of electron, arrangement of electron and energy level, के लेभल रे? एनर्जी लेभलहरूको चाहिँ के दियो त? एरेन्जमेन्ट दियो। ओके, हामीले बोहरको हिसाबले के बुझ्यौँ भने एकर्डिङ टु बोहर हामीले के बुझ्नुपर्ने हुन्छ होइन, एकर्डिङ टु बोहर, ओके, बोहरको स्टेटमेन्ट के छ भनेपछि according to Bohr a positively charged, के त, a positively charged nucleus is surrounded by electron, के त इलेक्ट्रोन कुन चार्ज हो हामीलाई थाहा छ, नेगेटिभ चार्ज हो होइन, that revolve around the nucleus in orbit, केमा त? अर्बिटमा। ओके, त्यो कुरा भन्यो। अब हामीलाई के पढ्नुपर्ने हुन्छ भनेपछि पोस्टुलेट पढ्नुपर्ने हुन्छ। के को त? के को पढ्नुपर्ने हुन्छ? बोहर्सको पोस्टुलेट। अब बोहर्सको पोस्टुलेट हामीले स्टार्ट गर्नुभन्दा अगाडि होइन, यसले के भन्यो त त्यो हामीले बुझ्यौँ, त्यो बुझ्यौँ त पक्कै पनि बुझ्यौँ होला होइन। के भन्यो भने एकर्डिङ टु बोहर अब एउटा पोजिटिभली चार्ज के छ, पार्टिकल छ, के छ, न्युक्लियस सराउन्डेड बाई इलेक्ट्रोन, के त electron that revolve around nucleus होइन, एराउन्ड भन्दा पनि that revolve around the nucleus, के हुन्छ अरे, positively charged nucleus is surrounded by electron that revolve around the nucleus in orbit. हामीले के भन्यौँ, हामीलाई के थाहा छ, जब हामीले यो सेलको कुरा गरेको थियौँ राइट, यो सेलभित्र के हुन्छ, न्युट्रोन र प्रोटोन हुन्छ। प्रोटोन के हुन्छ, पोजिटिभली चार्ज हुन्छ, न्युट्रोन के हुन्छ, चार्जलेस यानि कि जिरो हुन्छ। भने न्युक्लियसमा कुन चार्ज हुन्छ रे, न्युक्लियसमा कुन चार्ज हुन्छ, पोजिटिभ चार्ज हुन्छ। यस, ओके, सो न्युक्लियस के चार्ज हुन्छ, पोजिटिभ चार्ज हुन्छ। ओके, न्युक्लियस पोजिटिभ चार्ज भयो भने अब के गर्छ त, हामीलाई के थाहा छ, इलेक्ट्रोन कस्तो चार्ज हुन्छ, नेगेटिभली चार्ज हुन्छ। सो यो न्युक्लियस हो भने के हो त, यो न्युक्लियस हो भने अब यो सेल जुन छ होइन, यो सेलमा के हुन्छ, यो सेल या अर्बिट भनौँ होइन, यहाँ चाहिँ के छ, यो इलेक्ट्रोन भन्ने छ, यो इलेक्ट्रोन चाहिँ के हुन्छ त, घुम्छ, के हुन्छ, घुम्छ। यो यतातिर जान्छ या त यतातिरबाट घुमेको हुन्छ, या त क्लकवाइज डाइरेक्सनमा या त एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ होइन। ओके, यो कुरा के गर्यौँ त हामीले हेऱ्यौँ। अनि त्यसपछि अब हामीलाई के पढ्नुपर्ने हुन्छ त? Postulates of Bohr atomic model. So दुई तिनवटा पोस्टुलेट, चारवटा छ, एकदमै इजी छ, सिम्पल छ हैन। त्यो हामी के गर्छौँ? पढिहाल्छौँ हैन। हामीले सबभन्दा पहिला के पढ्छौँ त? फर्स्ट पोस्टुलेट यसको के होला भनेपछि an atom has a small positively charged के त positively charged nucleus in the center, के त न्युक्लियस इन the center. हामीले यो कुरा पढ्यौँ, यस हामीलाई थाहा छ न्युक्लियस के हुन्छ, पोजिटिभली चार्ज हुन्छ हैन। And electron revolve around the nucleus हैन, around the nucleus in definite के त definite circular shell or orbit. के हुन्छ त? के भन्यो फर्स्ट लाइनले कि हाम्रो के छ, न्युक्लियस पोजिटिभली चार्ज छ, कहाँ हुन्छ? सेन्टरमा हुन्छ र electron revolve around the nucleus in definite circular shell or orbit, यानि कि बिचमा के छ, न्युक्लियस छ र एउटा सेलहरूमा के भइरहेछ, इलेक्ट्रोनहरू के भइरहेछ, घुमिरहेछ around the nucleus. So first पोस्टुलेटले के भन्यो त? यो कुरा हामीलाई के गर्यो, बुझायो। ओके, अब हामी सेकेन्ड पोस्टुलेट हेर्छौँ। सेकेन्ड पोस्टुलेटमा के छ त? सेकेन्ड पोस्टुलेटले के भन्छ भनेपछि electron in discrete orbit do not radiate energy, के त do not radiate energy. यसको मतलब के होला त? Do not radiate energy, this orbit are called energy level. अर्को के भन्छौँ त? अनि त्यसपछि स्टेसनरी स्टेट भन्छौँ हामी यसलाई, के भन्छौँ? स्टेसनरी स्टेट्स भन्छौँ। अर यो दुईटा चाहिँ के भन्छौँ, यो दुईटा भनिरहेको हुन्छ मोस्टली हैन। ओके, हामी दुईटा पढ्यौँ, दुईटा के के पढ्यौँ त? एउटा एटम हुन्छ जुन के हुन्छ त पोजिटिभली चार्ज हुन्छ, यानि कि एटममा स्मल हैन के हुन्छ भन त, न्युक्लियस हुन्छ, त्यो कहाँ हुन्छ? बिचमा हुन्छ हैन, त्यो कहाँ हुन्छ? बिचमा हुन्छ, बिचमा हुन्छ ठ्याक्कै हैन। र इलेक्ट्रोनहरू के हुन्छ, के हुन्छ? इलेक्ट्रोनहरू त्यसको वरिपरि अर्बिटमा के हुन्छ भन त, घुम्छ भनेर। अब यो बुझ्नलाई यति टाइम लाग्छ तिमीहरूलाई? लाग्दैन होला नि हैन, किनभने तिमीहरू जान्ने छौ। अर्को कुरा के भन्यो भने electron in discrete orbit do not radiate energy, this orbital are called energy level or stationary state. यसले के भन्यो भने जब इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि आफ्नो अर्बिटमा घुम्छ नि हैन, आफ्नो के त न्युक्लियसको वरिपरि आफ्नो अर्बिटमा, यो न्युक्लियस हो भनेपछि आफ्नो अर्बिटमा के भइरहेछ, घुमिरहेछ, त्यति बेला के गर्दैन यिनीहरूले एनर्जी आफ्नो गुमाउँदैन, के गर्दैन रे एनर्जी आफ्नो गुमाउँदैन, लस गर्दैन। र this orbital are called energy level or stationary state भनिन्छ हामीले यसलाई, बुझ्यौ? ओके, अब तेस्रो कुरा, थर्ड पोस्टुलेट या तेस्रो कुरा उहाँले चाहिँ के भन्नुभएको होला त? थर्ड कुरा उहाँले के भन्नुभयो, the energy level or orbits are numbered. के त हामीले के गर्यौँ, के भन्यो, के भन्नुभयो उहाँले कि एनर्जी लेभल जुन हामीले भन्यौँ कि आफ्नो अर्बिटमा के हुन्छ, यो न्युक्लियस हो भने यो के हुन्छ, आफ्नो अर्बिटमा घुमिरहेको हुन्छ, यो घुम्यो भने यहाँ के हुन्छ, एनर्जी लस, यो अर्बिटमा घुमिरहेछ भने एनर्जी लस हुँदैन।
हैन। तर के भन्यो, यो सेलहरूलाई के गर्यो, एनर्जी लेभल या त अर्बिटहरूलाई के गर्यो, नम्बर लियो, नम्बर दियो हैन। सो नम्बर के के दियो भनेपछि n equals हैन 1 2 3 4 अनि 5 यसरी के गर्यो, नम्बर दियो या अर लेबल गरियो। के गर्यो, लेबल गर्यो। हामीले के भन्छ त, कुनै एउटा डायग्राम दिन्छ एन्ड ड्र लेबल डायग्राम भनेर भन्छ। भनेपछि हामीलाई के दिनुपर्ने हुन्छ, लेबल दिनुपर्ने हुन्छ नि। सो लेबल हामीले केबाट गर्यो भनेपछि लेबल एज के एल एम अनि एन अनि त्यस्तै ओ पी क्यू आर यसरी नै छ हैन। यो के हुन्छ, यसरी नै नेमिङ गरिएको हो। अब केलाई सबभन्दा फर्स्टमा राख्यो, के गर्यो, केलाई सबभन्दा फर्स्टमा राख्यो, किनभने के हुन्छ, कसरी स्टार्ट गर्यो भनेपछि केलाई सबभन्दा फर्स्ट सेल मानियो, किनभने यो क्लोजेस्ट टु होइन, क्लोजेस्ट टु न्युक्लियस जुन सेल हुन्छ नि हैन, जस्तो यो न्युक्लियस हो हैन, यो न्युक्लियस हो, यसको फर्स्ट सेल हो भनेपछि यसलाई के गर्यो, के मानियो। त्यसपछि अर्को सेल छ, यसलाई के भन्यो त, एल भनियो हैन। यसरी नै सो के गर्यो, कहाँबाट स्टार्ट गर्यो भनेपछि क्लोजेस्ट टु न्युक्लियस कहाँदेखि स्टार्ट गर्यो र फर्स्ट सेललाई के भन्यो, केले डिनोट गर्यो, के लेटर केले डिनोट गर्यो। ओके, ल मैले तिमीहरूलाई क्वेसन चाहिँ गरेको होइन। अब हेर के भन्छ भने फर्स्ट सेल यानि कि n equals 1 यानि कि फर्स्ट सेल जसलाई हामी के भन्छौँ त, के भन्छौँ, केले डिनोट गर्छौँ। त्यसमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेपछि दुईटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। हामी दोस्रो सेल n equals to 2 भन्छौँ हैन, यसलाई हामी कुन सेल भन्छौँ त, एल सेल भन्छौँ। कुन सेल भन्छौँ, एल सेल भन्छौँ। एल सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर सोध्यो भने 8वटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ, 8वटा इलेक्ट्रोन हुन्छ। त्यसपछि n equals 3 हामी राखौँ हैन, यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ के त, एम सेल। के कुन सेल भन्छौँ, एम सेल भन्छौँ। र यसमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर भन्यो भने 16 इलेक्ट्रोनहरू हुन्छ। र त्यसपछि अर्को के हुन्छ त, n equals to 4 मैले राखेर हामी n सम्म पढ्छौँ हैन। एन सेल, एन सेलवाला कुरा आउँछ हैन, यो एन सेल सिमवाला एन सेल होइन नि, यो एन सेल चाहिँ के हो, एन नम्बरको सेल हो हैन, हामीले जसलाई डिनोट गरेको थियौँ हाम्रो एन सेल सिम होइन। यसमा कतिवटा इलेक्ट्रोन हुन्छ, 32वटा इलेक्ट्रोन हुन्छ। ओके, अब के भन्यो भने त्यो पनि बुझ्नु पर्यो नि त हामीले हैन। जस्तै कि अब हामी के बनाउँछौँ, एउटा सेल बनाउँछौँ। के बनाउँछौँ, एउटा सेल बनाउँछौँ। ल ल यसरी छ हैन, बिचमा के छ, पोजिटिभ चार्ज न्युक्लियस छ। यो के हो, न्युक्लियस हो, यानि कि यो कुन सेल भयो त, फर्स्ट सेल हुने भयो। कुन सेल हुने भयो, फर्स्ट सेल। और यसलाई हामी के पनि भन्छौँ, फर्स्ट एनर्जी लेभल। के भन्छौँ, फर्स्ट एनर्जी लेभल भन्छौँ। यानि कि यसलाई केले डिनोट गरिन्छ, के भन्ने लेटरले डिनोट गरिन्छ। यो के भयो त, यसलाई हामी के भन्छौँ, सेकेन्ड एनर्जी लेभल भन्छौँ। के भन्छौँ, सेकेन्ड एनर्जी लेभल भन्छौँ हैन। सेकेन्ड एनर्जी लेभल जसलाई हामी एलले डिनोट गर्छौँ। यसलाई हामी के भन्छौँ त, थर्ड एनर्जी लेभल भन्छौँ। के भन्छौँ, थर्ड एनर्जी लेभल भन्छौँ। ओके, थर्ड एनर्जी लेभल भन्छौँ, जसलाई केले डिनोट गरिन्छ, एमले डिनोट गरिन्छ। र अर्को पनि एउटा सेल यदि यता वरिपरि भयो भने हामी यसलाई के भन्छौँ त, यसलाई फोर्थ एनर्जी लेभल भन्छौँ हैन। के भन्छौँ, फोर्थ एनर्जी लेभल। र यसलाई हामीले केले डिनोट गर्छौँ त, केले डिनोट गर्छौँ होला, एनले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ, एनले। यो चाहिँ सबै के हो त, सेलहरू हुन्। के हुन् त, सेलहरू हुन्। ओके, यति थाहा भयो भन त, यति थाहा भयो। अब केमा, यसमा कतिवटा, दुईटा इलेक्ट्रोन, त्यसपछि 8वटा इलेक्ट्रोन, त्यसपछि कतिवटा इलेक्ट्रोन, 18वटा इलेक्ट्रोन हैन, त्यसपछि कतिवटा, 32वटा हैन, हो कि हैन भन त, कतिवटा हुन्छ, हुन्छ कि हुँदैन? यो के भयो त, यो सेलहरू जुन छ यो सेलहरूमा के भयो त, कतिवटा इलेक्ट्रोनहरू हुन्छ। हामी यसलाई एनर्जी लेभलहरू भन्छौँ हैन। एनर्जी लेभल के भन्छौँ, एनर्जी लेभलको कुरा हामी के गर्छौँ यहाँ। त्यसपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ, एम सेलको बारेमा हैन। M cell, K cell, L cell, त्यो सबैको बारेमा बुझ्नुपर्ने हुन्छ, राइट। ओके, अनि एम सेलको जब हामी कुरा गर्छौँ नि, यहाँ चाहिँ के छ भनेपछि 16 हैन, एम सेलमा, त्यही भएर त भनिरहेको छु। एम सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भने 18वटा इलेक्ट्रोन हुन्छ। कतिवटा इलेक्ट्रोन हुन्छ, 18वटा इलेक्ट्रोन हुन्छ। सो फर्स्ट सेलमा, के सेलमा चाहिँ दुईटा, एल सेलमा चाहिँ कतिवटा, 8वटा, एम सेलमा 18वटा र यसमा कतिवटा, 32वटा। कतिवटा हुन्छ रे भन त, कतिवटा हुन्छ होला? के सेलमा कतिवटा? दुईटा, एलमा 8वटा, एममा चाहिँ 18वटा र बाँकी गयो भने केमा हुन्छ? 32वटा इलेक्ट्रोनहरू चाहिँ हुन्छ। त्यो चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ? फर्स्टमा बेसिक कुरा चाहिँ एकदमै बेसिक कुरा हो, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, त्यसपछि अर्को कुरा आउँछ, the energy of the cell increases. के हुन्छ अरे? हामीलाई के बुझ्नुपर्ने हुन्छ? The energy of the cell increases. के त? The energy of the cell increases as the distance from the nucleus increases, from the nucleus increases. It means के भन्यो त? के भन्यो भन त? यो के हो? यानि कि यो न्युक्लियस हो हैन, हामीले न्युक्लियस बनायो, त्यसपछि के हुन्छ? हामीले एउटा सेल बनायो, अर्को सेल बनायो हैन, अनि त्यसपछि फेरि अर्को सेल बनायो। के भन्दैछ, के हुँदैछ हेर त, डिस्टेन्स फ्रम न्युक्लियस के हुँदैछ? बढिरहेछ कि नै? पहिला यति थियो हैन, त्यसपछि के भयो? यति भयो, त्यसपछि के हुँदै गयो? यति हुँदै गयो। यस, सो डिस्टेन्स के भइरहेछ? बढिरहेछ कि नै हैन? सो हामीले के भन्यो कि सेलको एनर्जी पनि के भइरहेछ? बढिरहेछ, जब कि के भइरहेछ? न्युक्लियसदेखि त्यसको डिस्टेन्स बढिरहेछ। सो हामीले फर्स्ट सेललाई यदि के सेलको एनर्जी लेभललाई E1 मान्यौँ हैन, एल सेल जुन छ यसको एनर्जी लेभललाई E2 मान्यौँ हैन, थर्डलाई हामीले के भन्यौँ? E3 भन्यौँ र फोर्थलाई हामीले के भन्यौँ? E4 भन्यौँ हैन। यसरी के गर्यो? डिफ्रेन्सिएट गर्यो भने सबभन्दा बढी एनर्जी लेभल कसको हुन्छ त? जति डिस्टेन्स सबभन्दा आउटरमोस्ट सेल कुन हो? E4 हो। सो सबसे बढी कसको हुन्छ? E4 को हुन्छ। कसको हुन्छ? E4 को हुन्छ। त्यसपछि कसको हुन्छ? E3 को हुन्छ। त्यसपछि कसको हुन्छ? E2 को हुन्छ र त्यसपछि E1 को हुन्छ। सो सिक्वेन्स हाम्रो एनर्जी लेभलवाला भन्यो भने के हुन्छ? यो चाहिँ सिक्वेन्स भइदिन्छ। ओके, ल, सो हामी यहाँ लेख्छौँ E4, त्यसपछि कसको त? E3, त्यसपछि E2 र सबभन्दा कम कसको? E1। यसरी पनि लेख्न सक्छौँ या त यसरी E1 यसरी E2, कुरा एउटै हो। के हो त? कुरा एउटै हो। हामीले के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ त्यति मात्रै कि जति एनर्जी लेभल हुन्छ, इन डिस्टेन्स बढ्छ, त्यति नै के हुन्छ त? के हुन्छ? के हुन्छ? एनर्जी लेभल बढिरहेको हुन्छ। ओके, त्यसपछि हामीलाई अर्को कुरा बुझ्नुपर्ने हुन्छ। अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भने, ल हेर है त, अर्को कुरा के छ भने, अब के भन्छ हैन, के भन्यो भने एनर्जी is हैन इमिटेड अर एब्जर्ब। के भयो त? एनर्जी इमिट भयो, एब्जर्ब गर्यो only when an electron jumps from भन्दा पनि जम्प्स बिट्विन के त? अर्बिट्स। केमा रे? अर्बिट्समा हैन। Energy is emitted or absorb only when electron jumps between orbit. अब के भन्यो त? के भन्यो यो कुरा त हामीलाई के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। सो यसलाई हामी 1 र 2 पार्ट्समा के गर्छौँ? बुझ्छौँ। यो फर्स्ट पार्टमा के भन्यो भने जब एनर्जी के गर्छ? लोवर अर्बिट टु हैन, के हुन्छ? लोवर अर्बिट टु हैन हायर अर्बिटमा जान्छ। कहाँ जान्छ रे? हायर अर्बिटमा जान्छ। कहाँ जान्छ? हायर अर्बिटमा जान्छ भनेपछि के होला त? भन त, यसले के गर्छ? एनर्जी के गर्छ? एब्जर्ब गर्छ। के गर्छ? एनर्जी अब्जर्ब गर्छ हैन। यसमा के हुन्छ? एनर्जी एब्जर्ब हुन्छ। एनर्जी के हुन्छ? एब्जर्ब हुन्छ। के को फर्ममा? In the form of radiation. के को फर्ममा? रेडिएसनको फर्ममा के हुन्छ? एनर्जी एब्जर्ब हुन्छ हैन। ओके, जब के हुन्छ? हायर अर्बिटदेखि हैन, के हुन्छ? हायर अर्बिटदेखि के हुन्छ? लोवर अर्बिटमा जान्छ। कहाँ जान्छ रे? हायर अर्बिट टु लोवर अर्बिटमा जान्छ। कहाँ जान्छ? Higher orbit to lower अर्बिटमा जान्छ भनेपछि यसले के गर्छ? एनर्जी के हुन्छ? रिलिज हुन्छ। के हुन्छ? एनर्जी रिलिज हुन्छ। ल, एनर्जी के गर्यो त? रिलिज गर्यो हैन। के को फर्ममा?
सेम रेडिएसनकै फर्ममा के हुन्छ त? इनर्जी के गर्छ? रिलिज गर्छ। ओके, त्यसपछि अर्को कुरा के छ भनेपछि ल के भन्छ अर्को एउटा पोइन्ट्सले भने, पोइन्ट्सले एउटा अर्को पोइन्टले के भन्यो भने यो कति नम्बर पोइन्ट भयो, हामीले कति नम्बर लेखिरहेको थियौँ? 1 2 3, यो 3 नम्बरकै कुरा थियो। त्यसपछि यो 4 नम्बरमा आयो र अर्को हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि एउटा लास्ट 5 नम्बर पोइन्ट र 5 नम्बर पोइन्ट चाहिँ के हो भनेपछि electron in the lowest energy, के त electron in the lowest energy state revolve in discrete orbits without losing energy. This stable state is called ground state. के भन्छ त? Ground state of the atom. ल, अब यो चाहिँ कुनै पोइन्ट्स थिएन, यो तिमीहरूलाई सर र बुझ्नै पर्ने कुरा थियो, तर यसलाई पनि के गर्यो त? बोहर्स पोस्टुलेटमै राखियो होइन। के भन्यो भने जब एनर्जी लोएस्ट एनर्जी स्टेट यानि कि लोएस्ट एनर्जी कता हुन्छ, हामीले के गर्यौँ फर्स्ट सेलमा के हुन्छ? लोएस्ट एनर्जी हुन्छ, त्यो के हुन्छ? घुम्छ आफ्नो अर्बिटमा विदाउट लुजिङ एनर्जी। के हुन्छ हामीलाई थाहा छ, जब आफ्नो निश्चित अर्बिटमा घुमिरहेको हुन्छ भने एनर्जी लस हुँदैन। त्यो स्टेबल स्टेट जुन हुन्छ त्यसलाई हामी के नाम दिन्छौँ त? Ground state of that atom. त्यो एटमको के हुन्छ, कस्तो स्टेट रे? ग्राउन्ड स्टेट चाहिँ हुन्छ। ओके, यो कुरा बुझ्यौ? I think तिमीहरूले पक्कै पनि यो कुरा चाहिँ के गर्यो, बुझ्यो। अब यसपछि हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि अक्टेट र डुप्लेट भन्ने कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ यहाँ, त्यसको कहानी चाहिँ के हुन्छ, सुरु हुन्छ के को, अक्टेट र डुप्लेटको। ओके, सो फर्स्टमा हामी कुरा गर्छौँ डुप्लेट स्टेटको। के को कुरा गर्छौँ? डुप्लेट स्टेटको। र मैले तिमीहरूलाई क्लासमा पनि भनेको थिएँ हैन, डुप्लेट स्टेट हैन एन्ड डुप्लेट रुल, जुन हाम्रो लाइभ क्लास हुन्छ हैन, त्यहाँ पनि मैले भनेको थिएँ। सो तिमीहरूलाई लाइभ क्लास जोइन गर्नु छ भनेपछि तिमीहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ या मेसेज गर्दा हुन्छ है त। ओके, ल हामीले के गरेको थियौँ, डुप्लेट स्टेट र डुप्लेट रुलको कुरा गरेको थियौँ हैन। ओके, अब के भयो त, डुप्लेट भनेको के होला त भन त। जब हामीलाई के थाहा छ, कि यो न्युक्लियस हो हैन, त्यसपछि कुन सेल आउँछ, के सेल आउँछ। यो सेलमा दुईटा इलेक्ट्रोन के हुनु रे, दुईटा इलेक्ट्रोन नै हुनु नै, यसलाई नै हामी के भन्छौँ त, के भन्छौँ, के सेल भन्छौँ। र यस्तालाई नै हामी के भन्छौँ भनेपछि डुप्लेट स्टेट भन्छौँ हैन। हामीले डेफिनेसन पढ्नु पर्यो भने के भन्छौँ त, when the outermost shell हैन, when the K shell, when the outermost shell जसलाई हामी के भन्छौँ, केले डिनोट गर्छौँ हैन, केले डिनोट गर्छौँ। ओके, यसरी नलेख, ल हेर के भन्छौँ भने हामी फर्स्ट सेलमा हामीलाई थाहा छ कतिवटा इलेक्ट्रोन राख्छौँ, दुईटा इलेक्ट्रोन राख्छौँ। ओके, अब कुरा बढाउँ है त। When the K shell is the outermost shell, यानि कि यो एटमको लागि आउटरमोस्ट सेलमा के भयो त, के सेल हुनु पर्यो, यानि कि एउटा मात्रै सेल हुनु पर्यो। आउटरमोस्ट सेल एन्ड फुल्ली के त, and fully occupied by two electron, fully occupied by कति त, two electron, fully occupied by two electrons, त्यसलाई नै हामी के भन्छौँ, it is called a duplet state. के भन्छौँ, डुप्लेट स्टेट भन्छौँ। के भन्छौँ, डुप्लेट स्टेट। हामीले के भन्यौँ हेर है, हामीले के भन्यौँ कि जब हाम्रो फर्स्ट सेल यानि कि जसलाई हामीले केले डिनोट गरेको थियौँ, के सेल आउटर मोस्ट सेल हुन्छ र त्यो के हुन्छ? फुल्ली अकुपाइड हुन्छ। कतिवटा इलेक्ट्रोनबाट? दुईटा इलेक्ट्रोनबाट। त्यसलाई हामी के भन्छौँ त? डुप्लेट स्टेट भन्छौँ, हैन? अब दुईटा इलेक्ट्रोन पुरापुरी पुरै हुने कुन होला त? मैले के गरेँ, मैले एउटा ग्यास चुज गरेँ, त्यसलाई के भन्छ? Helium, right? अब हिलियम कति नम्बरमा पर्छ भन त? हाइड्रोजन, हिलियम, यानि कि यसको एटोमिक नम्बर कति हुन्छ? 2 हुन्छ। 2 हुन्छ भनेपछि ल हेर त, हाम्रो यसको इलेक्ट्रोनिक कन्फिगरेसन गऱ्यो भने अहिले तिमीहरू बुझ्दैनौ, 1s2 लेख्छौ, होइन? यानि कि एस सबसेलमा कतिवटा इलेक्ट्रोन छ? दुईटा छ भनेर हामी यसको के गर्छौँ? एटोमिक स्ट्रक्चर बनाउँछौँ। र यसको एटोमिक स्ट्रक्चर कस्तो हुन्छ भनेपछि यो के को हो? एटोमिक स्ट्रक्चर अफ के त? हिलियम, होइन? बिचमा के छ? न्युक्लियस छ र फर्स्ट सेलमा के छ? के सेलमा के छ? दुईटा इलेक्ट्रोनहरू छ भनेपछि यसलाई हामी के भन्छौँ त? डुप्लेट स्टेट भन्छौँ, होइन? के भन्छौँ? डुप्लेट स्टेट भन्छौँ, होइन? ओके, अब डुप्लेट रुल के होला? डुप्लेट रुल के होला या भनेपछि the duplet rule refers के त? The duplet rule refers to the tendency of certain elements. The duplet rule refers to the tendency of certain elements to achieve a stable, के त? Stable electronic configuration, stable electronic configuration similar to helium. के जस्तो रे? Similar to helium. ल हेर त, यसमा म तिमीहरूलाई यसले के भन्यो भने the duplet refer कस्तो रिफर गर्यो भनेपछि कुनै एउटा सर्टेन एलिमेन्ट जसले के गर्छ? स्टेबल कन्फिगरेसन के गर्छ? सेम हिलियम जस्तै के गर्छ? बनाउँछ। अब हामी कुरा गरौँ एकछिनलाई के को कुरा गर्छौँ भनेपछि हाइड्रोजनको कुरा गरौँ। कसको कुरा गर्ने रे? हाइड्रोजनको कुरा गर्ने। हाइड्रोजन कति नम्बरमा पर्छ? 1 नम्बरमा पर्छ। मैले यो बनाएँ न्युक्लियस, अनि त्यसपछि दिएँ मैले फर्स्ट सेल। अब हेर त्यसमा के छ? एउटा इलेक्ट्रोन छ, राइट? एउटा मात्रै इलेक्ट्रोन छ यसको के त? फर्स्ट सेलमा भनेपछि यो डुप्लेट स्टेट पुरा गर्यो त यसले, हैन? डुप्लेट पुरा गर्यो? गरेन नि, किनभने हामीले के भनेको छौँ? के सेल आउटरमोस्ट सेल हुनु पर्यो। यस, के सेल यो के नै सेल हो, तर त्यसमा के छ? डुप्लेट पुरा भएको छ? छैन। डुप्लेट पुरा हुन कतिवटा इलेक्ट्रोन चाहियो? एटलिस्ट एउटा इलेक्ट्रोन, एटलिस्ट होइन, एउटा इलेक्ट्रोन चाहिँ चाहियो। अनि के हुन्छ? के सेलमा दुईटा इलेक्ट्रोन हुन्छ, ठिक छ? सो डुप्लेट रुलले के गर्यो भनेपछि यस्तो एलिमेन्ट जसको स्टेबल कन्फिगरेसन होस्, के जस्तो त? हिलियम जस्तो। यस, ओके, यति बुझ्यौ हैन? भन त, यति के गरेको होला तिमीहरूले पक्कै पनि बुझेको हुनपर्छ। त्यसपछि अक्टेट, अक्टेट के होला त? अक्टेट रुल या अक्टेट स्टेट भन्यो भने के हुनुपर्छ त? आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? ल अक्टेटको कुरा गरौँ। अक्टेट स्टेट, अक्टेट स्टेट भनेको कस्तो त? 8 इलेक्ट्रोन, के त? 8 इलेक्ट्रोन इन their के त? आउटर मोस्ट सेलमा, के त? आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन छ भनेपछि त्यस्तोलाई हामी के भन्छौँ? This arrangement is called the octet state भन्छौँ। के भन्छौँ? अक्टेट स्टेट भन्छौँ, राइट? र त्यसले के बनाउँछ भनेपछि ग्यासलाई, हैन, स्टेबल बनाउँछ, हैन? यसले के बनाउँछ त? ग्यासेसहरूलाई स्टेबल बनाउँछ, स्टेबल बनाउँछ।
र केमिकली इनर्ट बनाउँछ। के बनाउँछ? केमिकली इनर्ट बनाउँछ। ओके, I know तपाईहरुले नोट्स मसँगै लेख्दै हुनुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ। जहाँ बुझ्नु भएन त्यहाँ चाहिँ के गर्नु, कमेन्ट गर्नु। म चाहिँ नेक्स्ट भिडियो डिटेलमा बनाइदिन्छु, नभए के गर्छौँ त हामी कमेन्टमै म तिमीहरूलाई रिप्लाई गरेर के गर्न सक्छु, बुझाउने प्रयास चाहिँ गर्छु, ठिक छ। ओके, त्यो चाहिँ के गर्छौ तिमीहरूले बुझ्छौ होला। ल हेर, अर्को कुरा के भन्यो त, हाम्रो के हुनु पर्यो, के हुनु पर्यो, स्टेबल कन्फिगरेसन हुनु पर्यो। के हुनु पर्यो? स्टेबल कन्फिगरेसन हुनलाई के गर्नु पर्यो त, स्टेबल कन्फिगरेसन होइन, हामीलाई के चाहियो, स्टेबल कन्फिगरेसन के गर्नु चाहियो, उनीहरूले एचिभ गर्न सकोस्, ट्राई टु एचिभ के त stable, other element also try to achieve the stable configuration by कसरी त, या त लुज गरेर होस् या के त गेन गरेर होस्, हैन, लुज गरेर होस्, गेन गरेर होस्, अझ के हुन सक्छ, या त सेयर इलेक्ट्रोन के गरेर होस् त, सेयर गरेर होस्। के सेयर गर्ने, इलेक्ट्रोन, यस इलेक्ट्रोन सेयर गरेर होस्। के गर्ने, आफ्नो पुरा आफ्नो आउटरमोस्ट सेललाई 8वटा बनाउने, हैन। त्यस्तो टेन्डेन्सीलाई नै के भनिन्छ, अक्टेट रुल भनिन्छ। के भनिन्छ, अक्टेट रुल भनिन्छ। ओके, सो हामीले के लेख्नु पर्यो, यदि डेफिनेसनै लेख्नु पर्यो भने अदर एलिमेन्ट्स अल्सो ट्राई के त, के ट्राई गर्छन्, टु एचिभ कस्तो कन्फिगरेसन, स्टेबल कन्फिगरेसन। स्टेबल कन्फिगरेसन के को लागि, स्टेबल कन्फिगरेसन के को लागि भन त, स्टेबल कन्फिगरेसन के कसरी, बाय लुजिङ के हुन सक्छ अर्को, गेनिङ अर के त सेयरिङ के इलेक्ट्रोन, के गर्न रे, सेयरिङ इलेक्ट्रोन, हैन। This tendency is known as के त, अक्टेट रुल। के भन्छौँ हामी यसलाई, अक्टेट रुल भन्छौँ। ओके, ल हामीले डुप्लेट र अक्टेट वाला कुरा बुझ्यौँ। त्यसपछि मैले के भनेको थिएँ भनेपछि तिमीहरूलाई भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोनको बारेमा के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। So valence shell and valence electron चाहिँ हामी के गर्छौँ नेक्स्ट क्लासमा बुझ्छौँ, हैन। र भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन, त्यो सँगसँगै सेल, सब सेल, अर्बाइटल, त्यसपछि एरेन्जमेन्टहरू कस्तो हुन्छ त्यो सबै कुरा, त्यसपछि अझै के के हुन्छ भनेपछि इलेक्ट्रोनिक कन्फिगरेसनवाला कुरा, त्यसपछि भ्यालेन्सी र आयनको कुरा, भ्यालेन्सी कसरी हुन्छ, त्यसपछि अब भेरिएबल भ्यालेन्सी कसैको हुन्छ, कसैको के हुन्छ, मोनोभ्यालेन्ट हुन्छ, बाइभ्यालेन्ट हुन्छ, हैन, त्यो सबै कुरा। त्यसपछि हामी केमिकल बन्डिङहरू के गर्छौँ पढ्छौँ। यो धेरै लामो च्याप्टर हो र एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो। के को लागि त, हाम्रो 10 क्लासको बेसको लागि। किनभने आज हामी 9 मा छौँ, भोलि 10 मा त हामी पक्कै पनि के गर्छौँ, जान्छौँ। सो कुनै एलिमेन्ट्सको मोलिकुलर फर्मुला लेख्नु पर्यो भने हामी कहाँबाट हेर्छौँ, यहीबाट हेर्छौँ। एटोमिक वेट, मोलिकुलर वेट, हैन, सबै के गर्छौँ यही च्याप्टरमा बुझ्छौँ। त्यसपछि रेडियो एक्टिभ एलिमेन्ट्सहरू पनि के गर्छौँ यही च्याप्टरमा बुझ्छौँ। सो एकदमै धेरै लामो च्याप्टर भन्यो भने नि हो, यो लामो च्याप्टर नै छ। के छ, लामो च्याप्टर नै छ। ओके, सो करिब करिब 12-13 दिनमा सक्नुपर्छ भन्ने त्यस्तो कुरा चाहिँ छ यो च्याप्टरमा। सो एकदमै लामो च्याप्टर छ, हामी कतिमा सक्छौँ हेरौँ है त। सो हाम्रो दुईटा भिडियो भयो, अब हामी के गर्छौँ अर्को भिडियोमा भेट्छौँ। त्यसमा हामी भ्यालेन्स सेल, भ्यालेन्स इलेक्ट्रोन, अनि त्यसपछि सेल, सब सेल, अनि अर्को के हुन्छ त सेल, सब सेल, अर्बाइटलको कुरा गर्छौँ, त्यसपछि एरेन्जमेन्टको कुरा गर्छौँ र एरेन्जमेन्टसँग के गर्छौँ त इलेक्ट्रोनिक कन्फिगरेसन पनि अलिअलि सिक्छौँ। र त्यस्तै भयो भने भ्यालेन्सी र आयन्सको कुराहरू पनि के गर्छौँ थोरै त्यसमा एड गरिहाल्छौँ, ठिक छ। ओके, ल त्यो त म एकछिनमै सिकाइहाल्छु कसरी त्यो आयन्सवाला कुरा आउँछ भनेर, त्यो एकछिनमै सिकिन्छ, 13 त्यो लेक्चर जति चाहिँ लाग्दैन, ठिक छ। सो तपाईँहरू के गर्नुहोस्, म सँगसँगै नोट बनाउनुहोस्, होइन, पढ्नमा पनि इजी हुन्छ, बुझ्नु भएन भने के गर्दा हुन्छ, सोद्धा हुन्छ। ओके, ल सो आजलाई हामी यो भिडियोमा हामी के गर्छौँ यति मात्रै कुरा पढ्छौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ त के के पढ्ने रे मैले भने त्यो सबै कुरा सम्झिनु, र केही कन्फ्युजन आयो भने तपाईँहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ। So thank you so much for watching the video. Bye.